Hey guys, welcome back again. Previous एपिसोडमा हामीले डोम भनेको के हो त्यसको बारेमा हेरेको थियौँ अनि सेलेक्ट क्वेरीले कसरी चाहिँ डोमको एलिमेन्ट्सहरूलाई सेलेक्ट गर्न मिल्छ हेरेको थियौँ है। अनि त्यहाँनिर मैले भनेको थिएँ जाभास्क्रिप्ट युज गरेर हामीले डोममा भएको एलिमेन्टहरूलाई चेन्ज गर्न मिल्छ, इन्टरेक्ट गर्न मिल्छ, एड, रिमुभ, एडिटहरू होइन, यस्तो गर्न मिल्छ भनेको थिएँ होइन। सो आजको एपिसोडमा हामी यही कुरा गर्न जाँदैछौँ है। HTML एलिमेन्टको टेक्स्ट अनि HTML नै चेन्ज गर्ने अनि त्यसको CSS लाई चेन्ज गर्ने यस्तो कसरी गरिन्छ यो एपिसोडमा हेर्दैछौँ। Let's go. New file create गरौँ है त। अर्को न्यू फाइल, यसको नाम चेन्ज एलिमेन्ट्स भनेर राख्दैछु मैले, .js। अनि यसको लागि एउटा HTML यहाँनिर गरौँ है त। फर्स्टमा यसलाई पनि इम्पोर्ट गरौँ यहाँनिर चेन्ज एलिमेन्ट्स भनेर। अनि यसमा तिनवटा HTML element बनाउँ है त। एउटा h1 main heading भनेर, अनि अर्को छ यसलाई चाहिँ मेसेज गरौँ अनि हेलो युजर भनेर दिएँ है त। अनि यसको तल एउटा बटन गरिदिउँ, बटनमा चाहिँ चेन्ज कन्टेन्ट होइन क्लिक मी भनेर गरिदिएँ। अनि यसको आइडी पनि दिउँ, क्लिक मी भनेर एउटा आइडी दिएँ। सो तिनवटा HTML बनाएँ है त, h1, p र b। तपाईँले पनि यसरी तिनवटा बनाउनुहोस्। अनि अब यिनीहरूको टेक्स्टहरू, स्टाइलहरू हामी चेन्ज गर्छौँ है त जाभास्क्रिप्ट युज गरेर। फर्स्टमा हामी टेक्स्टलाई चेन्ज गरेर हेरौँ है त। Change text with text content भन्छ है। एउटा टाइटल भन्ने भेरिएबलमा document get element by ID है गरिदिनुहोस्। अनि यसमा चाहिँ मेन टाइटल हामीले लेखेको h1 tag छ नि जुन, यो यसलाई यसको टेक्स्ट चेन्ज गर्दैछौँ हामीले है। फर्स्टमा रिलोड गर्नुहोस् त। ल यहाँनिर हेर्नुहोस् है, मेन हेडिङ, हेलो युजर र बटन, यो तिनवटा छ नि त होइन। सो मेन हेडिङ देखाइरहेछ है। अब चाहिँ हामी जाभास्क्रिप्ट युज गरेर यो टेक्स्टलाई, मेन टाइटलमा भएको टेक्स्टलाई चेन्ज गर्दैछौँ। यसको लागि के गर्नु पर्यो भन्दाखेरि टाइटल डट टेक्स्ट कन्टेन्ट भन्ने हुन्छ है। सो डकुमेन्ट गेट एलिमेन्ट आइडीबाट आएकोमा डट गरेर टेक्स्ट कन्टेन्ट गरिदिनु भयो भने अनि यहाँ लेखिने टेक्स्टले चाहिँ त्यसलाई चेन्ज गर्छ। हेलो फ्रम जाभास्क्रिप्ट यति गरेर हेर्नुहोस् त के हुन्छ। अब सेभ गर्नुहोस् अनि रिलोड गर्नुहोस् है। ल रिलोड गर्दाखेरि एरर आयो। सो किन आयो भन्दाखेरि चाहिँ एकछिन है त म हेर्छु। Text content title dot text content can not set properties of null भन्ने है। सो यो चाहिँ नल आयो, किन आयो भन्दाखेरि मेन हेडिङ यहाँनिर हामीले के लेखेको छौँ, मेन टाइटल। ल यसरी चाहिँ कहिलेकाहीँ बिग्रिन्छ, एकदमै केयरफुल भएर हेर्नु है। यहाँनिर मैले मेन हेडिङ लेखेको छु अनि यहाँनिर चाहिँ मेन टाइटल भनेर त्यसलाई गेट गर्न खोजिरहेको छु कि, सो भेटाएन नि त होइन। सो यसलाई कपी गर्नुहोस्, मेन हेडिङ आइडीको नेम चाहिँ मिस्टेक भएको रहेछ है, यसलाई डिलिट गरेर यो गर्नुहोस्। अब सेभ गर्नुहोस् त। ल हेलो फ्रम जाभास्क्रिप्ट है। यतिले चाहिँ टेक्स्ट कन्टेन्टमा तपाईँले राखिदिनु भयो भने, स्ट्रिङ राखिदिनु भयो भने टेक्स्टको कन्टेन्ट चेन्ज हुने रहेछ। ल मेन हेडिङ छ, यसलाई कमेन्ट गरौँ, यसले रिप्लेस गरेर हेलो फ्रम जाभास्क्रिप्ट राखिदियो है। यसको तल एउटा नोट लेखिदिउँ, this replaces the text, this replaces only the text है, नो HTML formatting. एउटा नोट लेखिदिउँ यसको लागि, this replaces only the text है। यसले टेक्स्ट मात्रै, यहाँ भएको h1 मा भएको यो टेक्स्टलाई मात्रै रिप्लेस गर्छ है। HTML पनि रिप्लेस गर्न मिल्छ क्या। सो यसको लागि चाहिँ यहाँ change HTML with inner HTML भन्नेले गर्छ है। सो अब हामी यसको HTML change गरौँ है त, यो p ट्यागको है। कन्स्ट मेसेज, सुरुमा मेसेज भनेर लिएर आउँ, document get element by ID, अनि यसको आइडी के छ, मेसेज भनेर छ है। ओके, मेसेजमा अब चाहिँ हामीले इन्नर भनेर एउटा प्रपर्टी हुन्छ, इन्नर.html मा यसको क्यापिटल HTML हुन्छ है। सुरुमा स्ट्रिङ गर्ने है, डबल कोट गर्ने, अनि HTML type गर्नुपर्छ है। यसमा स्ट्रङ HTML tag नै राख्नुपर्छ है, स्ट्रिङ मात्रै राखेर हुन्न। स्ट्रङ भनेर दुईवटा ट्याग बनाएँ अनि यसमा एउटा केही टेक्स्ट लेखिदिनुहोस् है त, this is a bold text. ल रिप्लेस गर्नुहोस् त, रिलोड गर्नुहोस् त। ल फेरि पनि भएन है। inner.html of null भनेको यो भएन भने यसको आइडी भेटाएन है। यहाँनिर हेरौँ त, मेसेज भनेर MESS आयो, यहाँनिर आएन। ओके, यहाँनिर मैले एरर पत्ता लगाएँ है। सो किन यो नल आयो, किन यो एरर आइरहेको छ भनेर है। सो मैले मेसेज भन्ने कुरा चाहिँ क्लासमा दिइरहेको रहेछु कि है, यसलाई आइडीमा दिनुपर्छ है। सो यस्तो मिस्टेक हुन्छ है। तपाईँहरूलाई यदि यस्तो गर्दाखेरि केही प्रब्लम आयो भने तपाईँले सिम्पली यसरी कपी गर्नुहोस् अनि च्याट जिपिटीलाई सोध्नुहोस् है, यसमा किन यो एरर आयो भनेर। त्यसरी पनि तपाईँले डिबग गर्ने बानी बसाल्नुपर्छ है। सो मैले मिस्टेकली आइडीको ठाउँमा क्लास लेखिदिएको रहेछु, त्यही भएर काम नगरेको रहेछ। ल अब हेर्नुहोस् त, this is a bold text भनेर यो कुराले रिप्लेस गर्यो है। मेसेज inner.html भनेको यो भित्र HTML नै राखिदिन्छ कि, यति HTML हैन। सो तपाईँले हेर्नुहोस् है त, यहाँनिर यसरी इन्सपेक्ट गरेर पनि हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, पी भन्ने ट्यागमा स्ट्रङ भन्ने HTML राखिदियो है। पहिला छैन, यहाँनिर छैन स्ट्रङ भन्ने ट्याग, तर यहाँनिर यसले inner.html ले यसरी राखिदियो। तपाईँले यसरी इन्सपेक्ट गरेर पनि हेर्न सक्नुभयो। नम्बर 3 मा छ, अब हामी CSS change गरेर हेर्छौँ है त। Change style with dot style भन्छ है। सो अब चाहिँ स्टाइल पनि चेन्ज गर्न मिल्छ क्या जाभास्क्रिप्टबाट है। जस्तै यो टाइटल भन्ने छ नि, यो टाइटल भन्नेको मलाई कलर चेन्ज गर्न मन लाग्यो भने एकदमै सिम्पल छ, टाइटल लेख्नुहोस् अनि डट स्टाइल गरिदिनु है, स्टाइल गरिदिनुहोस्। अनि तपाईँलाई के चाहिँ CSS property राख्न मन लाग्यो होइन, जस्तै मलाई अहिलेको लागि कलर राख्न मन लाग्यो, तपाईँले जे CSS पनि गरेर राख्न सक्नुहुन्छ है। स्ट्रिङमा रेड राख्नुहोस् है, इक्वल गर्नुहोस्, स्ट्रिङमा रेड राखिदिनुहोस्, भ्यालुमा रेड गर्नुहोस्। ल हेर्नुहोस् त कलर चेन्ज भयो। तपाईँले ब्याकग्राउन्ड पनि चेन्ज गर्न पाउनुहुन्छ, जे पनि गर्न पाउनुभयो। Style dot background colour, background colour equal गर्ने अनि ग्रिन गर्नुहोस् त। ल ब्याकग्राउन्ड ग्रिन है। जाभास्क्रिप्टबाट CSS पनि चेन्ज गर्नुभयो। अब तपाईँहरूलाई म एउटा प्र्याक्टिस गर्नको लागि एउटा च्यालेन्ज दिन्छु है। यो भिडियोलाई पज गर्नुहोस् अनि यो च्यालेन्ज चाहिँ गर्न आफैले ट्राई गर्नुहोस् है। सो च्यालेन्ज चाहिँ के हो भन्दाखेरि सुरुमा चाहिँ यो डिफल्टै हुन्छ, यिनीहरू केही पनि नगर्नुहोस् है। अनि जब तपाईँले बटन क्लिक गर्नुहुन्छ नि तब चाहिँ यसको कलर अनि यसको ब्याकग्राउन्ड अनि यसको HTML यो चाहिँ चेन्ज गर्नुहोस् है। सो प्रिभियस एपिसोडमा हामीले इभेन्टहरू राखेका छौँ हैन, इभेन्टहरू राख्न सिक्यौँ। सो हो त्यो इभेन्टको टेक्निक युज गरेर बटन क्लिक गर्दाखेरि यिनीहरूको चेन्ज गर्ने चाहिँ एउटा प्र्याक्टिस गर्नु है त। तपाईँ भिडियोलाई पज गरेर ट्राई गर्न सक्नुहुन्छ, अर if गरिसक्नुभयो भने अब म गरेर देखाउँछु है त। यिनीहरूलाई कमेन्ट गर्नुहोस्, यिनीहरू सबैलाई कमेन्ट गरिदिउँ है। सो यो कुरा अब हामी बटनमा गर्दैछौँ है। सो बटनमा गर्नको लागि हामीलाई फर्स्टमा के चाहियो, बटनै चाहियो हैन। एउटा बटन लिएर आउँ, document dot get element by ID, बटनको ID के छ यहाँ हेरौँ, क्लिक मी भनेर। सो क्लिक मी है, यसलाई कन्सोल गर्नुहोस्। फर्स्टमा बटन आयो कि आएन भनेर हेर्नुहोस् कि। सो कहिलेकाहीँ बटन यसरी आयो नि, कहिलेकाहीँ एम्टी आउँछ कि है। त्यो आउनु भनेको इफ तपाईँले यता आइडी राम्रोसँग दिनुभएको छैन कि त आइडीको ठाउँमा क्लास लेख्नु भएको छ, अर तपाईँले यो नेमिङ चाहिँ मिलाउनु भएको छैन हो, यो दुईवटा कुराले चाहिँ कहिलेकाहीँ नल आउँछ है। सो एकदमै केयरफुल भएर गर्नु होला। यो बटनमा अब हामीले पढिसक्यौँ प्रिभियस एपिसोडहरूमा, एड इभेन्ट लिसनर भनेर राखौँ। के गर्दा कुन इभेन्ट राख्न पऱ्यो हामीलाई, क्लिक भन्ने है, क्लिक भन्ने राख्ने, फङ्सन बनाउने अनि फङ्सनमा यसरी कर्ली राखेर अब त्यो अघिको कुरा चाहिँ सबै यहाँ राखिदिउँ न त। ल यसलाई कपी गरौँ, यहाँ पेस्ट, यसलाई पनि कपी, यहाँ पेस्ट, अनि यति दुईवटा कुरालाई नै कपी र यहाँ पेस्ट गरिदिउँ। ल यसको चाहिँ यो टाइटल, यिनीहरू यो टाइटल र यो मेसेजलाई चाहिँ अनकमेन्ट गरौँ है। यो टाइटल र मेसेज चाहिँ चाहियो हामीलाई, अनि अरू यिनीहरू चाहिएन है। ल अब रिलोड गर्छु। अब जब मैले यसलाई क्लिक गर्छु तब चाहिँ यो चेन्ज हुन्छ। अलराइट गाइज, यो भयो टेक्स्ट, HTML अनि स्टाइल चेन्ज गर्ने टेक्निक है। I think तपाईँले बुझ्नुभयो होला। अब तपाईँले पनि आफै प्र्याक्टिस गर्नुहोस् है। डिभहरू बनाउनुहोस् होइन। मैले चाहिँ H1Pहरू बनाएँ, तपाईँले डिभहरू गर्नुहोस् होइन। डिभहरू गर्दाखेरि डिभमा होभर अथवा अनक्लिक गर्दाखेरि ब्याकग्राउन्ड कलर चेन्ज गर्ने, त्यसको कलरहरू चेन्ज गर्ने, जस इन्टरेक्ट गर्न मिल्ने खालको चाहिँ आफैले अलिअलि प्र्याक्टिस गर्नु है त। म तपाईँहरूलाई अर्को एपिसोडमा भेट्छु। Take care, bye bye.